आदिम कालदेखि प्रकृतिलाई माया गर्ने मुधुमी प्रेमी हामी 9 लाख किराँती। हामी किराँतीहरूको विविध संस्कार संस्कृतिमध्ये महत्त्वपूर्ण संस्कृति साकेन्वा मङसेवा अथवा साकेला मङसेवा पनि भन्ने गरिन्छ, जसमा 9 लाख किराँतीलाई मात्र नभएर अन्य जाति समुदायलाई पनि एकै ठाउँमा गोलबद्ध गराई दुःख भुलाउने संस्कृति पनि भन्ने गरिन्छ, जसमा मानवको पृथ्वीमा अस्तित्व प्रान्तदेखि लिएर अहिलेसम्मका व्यवहारिक क्रियाकलाप र प्रकृतिमा जीवित रहेका चराचुरुङ्गी जनावरहरूको पनि नक्कल सिलीमा खिप्ने गरिन्छ। र आजको श्रव्य दृश्य यही सिली सम्बन्धी र पिता पुर्खाले दैनिक व्यवहारिक प्रयोगमा ल्याउनु भएको सामग्रीलाई देखाउने छु। भन्दै किराँत तथा गैर किराँत दाजुभाइ दिदीबहिनीमा उँभौली मङसेवाको धेरै धेरै शुभकामना।
हेलो, सेवा नमस्ते। फेरि पनि हजुरहरूलाई मेरो यस याङकमरा युट्युब च्यानलमा फेरि पनि स्वागत गरेँ है। मेरो आवाज चाहिँ तपाईँहरूले सुनिराख्नु भएको छैन होला है, माफ गर्नु होला। यस्तै साकेवाको समय छ है, ढोल झ्याम्टाको एकदम ढोल झ्याम्टाले चाहिँ एकदम गुन्जायमान बनेर आएछ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आवाज सुनिरहेको छैन होला। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म ठ्याक्कै मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका 9 स्थित सलकपुर भन्ने ठाउँमा आएको छु है। यहाँनिर चाहिँ आज चाहिँ बृहत एकदम साकेवा सिली प्रदर्शनी कार्यक्रम भइरहेछ। अहिले चाहिँ एकदम जेठको महिना, साकेवा उँभौली सेवाको महिना छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी तराई क्षेत्रमा चाहिँ अहिले साकेवा कार्यक्रमहरू एकदमै, साकेवा सिली कार्यक्रमहरू एकदमै चलिरहेको छ। अहिले म चाहिँ त्यही हेर्नका लागि यसो आफूलाई पनि इच्छा र चाहना भएको कारणले गर्दाखेरि त्यो हेर्नका लागि चाहिँ म पनि यहाँ उपस्थित भएको छु। ल हेरौँ है त सबैजनाले यहाँको साकेवा सिलीहरू टोली टोलीको विभिन्न क्षेत्र क्षेत्र गाउँ गाउँबाट टोली टोली बनेर होइन साकेवा सिलीको लागि आएको हुन्छ। त्यो कारणले गर्दाखेरि हेरौँ कस्तो छ यहाँको साकेवा सिलीहरू हेरौँ। हजुरहरूले यस भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। भन्दै यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। ल अहिले चाहिँ ठ्याक्कै म सुन्दर हरैचा छोडेर अहिले चाहिँ बेलबारी नगरपालिकाको लक्ष्मीमार्ग भन्ने ठाउँमा आइपुगेको छु है। यहाँनिर पनि एकदमै बृहत साकेवा सिली प्रदर्शनी कार्यक्रम भइरहेछ। यहाँनिर चाहिँ तपाईँको सिली प्रतिस्पर्धा विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ सिली टोलीहरू, अनि प्रतिस्पर्धा उहाँहरूबिच प्रतिस्पर्धा हुने कार्यक्रम छ यहाँनिर चाहिँ। विशेष यहाँ चाहिँ एकदमै रमाइलो हुनेछ आज है। अनि यहाँनिर चाहिँ विभिन्न किसिमका भेषभूषा, आफ्नो पाछा पाछाको भेषभूषा र विभिन्न अब कल्चरल सामानहरू सामग्रीहरू पनि हेर्न पाउनेछौँ। हेरिरहेको सिली चाहिँ नक्सोमी सिली अथवा दैविक सिली हामीहरूले अहिले हेर्न पायौँ होइन, हेऱ्यौँ। यस्तै छ, हामी धेरै थरीका किराँतीहरू छौँ क्या, अनि आफ्नो किराँतीहरूको धेरै राई भन्ने बित्तिकै एउटा मात्र राई भनेर बुझ्नु हामीहरूले हुँदैन है।
राई मध्ये भित्र पनि अब धेरै पाछा समेतका राईहरू छौँ। यो कुराहरू त हजुरहरूलाई सर्वविदितै छ। त्यो भएको हुनाले गर्दाखेरि हाम्रो विभिन्न पाछा मध्येमा विभिन्न आफ्नै मौलिक संस्कार र संस्कृति छ होइन। त्यो भएको हुनाले विभिन्न खाले भेषभूषा छ, विभिन्न खाले हाम्रो रहनसहन छ, हाम्रो संस्कृति बेग्ला बेग्लै छ। त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ मलाई सम्भवतः लाग्छ यहाँनिर सबै किसिमको प्रतिनिधित्व गरेर हामी किराँती दाजुभाइ तथा दिदीबहिनीहरू जोडिएका छौँ जस्तो लाग्छ। उहाँहरू चाहिँ मोरङ लेटाङ, केराबारी लेटाङबाट आउनुभएको रहेछ। उहाँहरूको चाहिँ एउटा मौलिक संस्कार संस्कृति अनुसारका सामग्रीहरू यहाँनिर प्रदर्शनीमा राख्नु भएको रहेछ। गजब लाग्यो है।
अब हामीहरू विभिन्न सिलीहरू निहाल्ने छौँ।
यो के सिली भन्छ ल? झिँगा सिली भन्छ यसलाई। गजब।
हाम्रो त नाच्दैन पनि किन हल्लानु बजेर।
भन्दै अब आजको लागि चाहिँ साकेवा सिली कार्यक्रमहरू यस्तै भयो है। अहिले चाहिँ अब लक्ष्मीमार्गदेखि अब घर विराटचोकसम्मको यात्रामा निस्किरहेछौँ है। यस्तै रह्यो आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो यसो प्रतिक्रियाहरू पनि दिइराख्नु होला होइन। आजको अब सिलीहरू थुप्रै सिलीहरू अब हेर्ने मौका पाइयो, सिक्ने मौका पाइयो होइन। अनि अब यस्तै रह्यो आजको भिडियो। यसो प्रतिक्रियाहरू छोडिराख्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला होइन, अझ हौसला प्रेरणा दिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा आलम्ने।